तपाईँ राजनीतिक पार्टी खोल्दै हुनुहुन्छ, तर तपाईँ अहिलेसम्म चाहिँ असफल राजनीतिकर्मी हो।
होइन होइन, असफल होइन।
म भनौँ, किन भनौँ, किन भनौँ, तपाईँ माओवादी हुनुभयो, टिक्न सक्नु भएन।
तपाईँलाई अब तपाईँलाई म आज भन्नु न,
तपाईँ एमालेको केन्द्रीय सदस्यसम्म हुनुभयो, टिक्न सक्नु भएन। तपाईँ राज संस्थाको मुभमेन्ट अगाडि बढाउनु भएर धर्म राष्ट्र राष्ट्रियता के के संरक्षण अभियानको संयोजक हुनुभयो, त्यो पनि चैत 15 पछि तुइयो, जेलै पाउनुभयो। अब तपाईँ पार्टी खोल्ने भन्दै हुनुहुन्छ भनेपछि व्यवसाय त तपाईँले सफल बनाएर ल्याउनु भएको थियो, दुःख सुख व्यवसाय गर्न चाहिँ जानेको, राजनीति गर्न चाहिँ पटक्कै नजानेको दुर्गा प्रसाई असफल, अस्थिर, अस्थिर र असफल।
होइन होइन, तपाईँलाई म अब एउटा कुरा भन्छु, अब एउटा कुरा होइन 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 होइन, 6 महिना जेल बस्दैमा एउटा कार्यक्रम दुर्घटना हुँदैमा नि त्यो हुँदैन।
ल भन्नुहोस्
तपाईँलाई म आज एउटा कुरा भन्छु है, फेरि तपाईँले अब बुझ्नुहोस्।
प्लिज।
केपी ओलीहरूले 28 सालमा नेपाली उद्योगपतिहरू झापामा मारेको हो, काटेको हो, गरेको होइन।
झापा आन्दोलन 28 सालमा भयो,
नेपाली उद्योगपति धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली, विष्णुप्रसाद विमली भनेको मेरो हजुरबुवा, जसले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, ठुला ठुला धानका मिल बनाएका थिए। त्यतिखेर चामल, उसिना चामल इन्डियामा बेच्ने त्यो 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 पुर्खा हो, तिनलाई मारे हो। काङ्ग्रेसले 31 सालमा हवाईजहाज लुटेर लिएर गएर फार्मेन्सगञ्जमा ल्यान्ड गराएर 31 लाख रुपियाँ पैसा लुटेको हो 31 साल। केपी ओलीहरू 14 वर्ष जेल बसे त्यो स्थापित हुनलाई। काङ्ग्रेसले हवाईजहाजदेखि लिएर के आन्दोलन गर्नु पर्यो। प्रचण्डहरूले 52 सालमा मास्टर काटेर, गुरु काटेर, है रुखमा झन्याएर, तपाईँको चाहिँ पटका पड्काएर, बम बारुद गरेर 17,000 मान्छेको बलिदान दिएर, रगत बगाएर, खरबौँका सम्पत्ति बमबार्डिङ गरेर उडाएर आज स्थापित हुनु पर्यो उनीहरूलाई। त्यो प्रचण्डलाई पनि 12 वर्ष लाग्यो धेरै लडाइँ असफल गरेर भएर आएर। प्रचण्डका पनि धेरै कार्यकर्ता नेताहरू थुनिए, केपी ओलीहरूका पनि धेरै नेताहरू आफै जेल बसे।
बुझेँ।
भनेपछि मैले 2 वर्षमा सुन्नुहोस्, 79 साल फागुन 1 गते, 80 साल फागुन 1 गते 1 वर्ष, 81 साल चैत 15 गते नि 2 घन्टामा यो देशमा कर्फ्यू लाग्ने स्थिति आयो।